आजको वचनको शीर्षक छ प्रार्थना गर्दा र नगर्दाका तीन भिन्नताहरू। धेरै भिन्नताहरू छन्, तर त्यसमध्येमा तीनवटा मैले छानेर तपाईँलाई बताउँछु। प्रार्थना गर्दा के हुन्छ, नगर्दा के हुन्छ, त्यो कुरा चाहिँ त्यसको फरक के हो, त्यो कुरा हामी हेर्नेछौँ। प्रार्थना गर्दा के हुन्छ, नगर्दा के हुन्छ, त्यो कुराको फरक हामी हेर्नेछौँ। पहिलो भिन्नताको विषयमा हामी यहाँबाट हेर्नेछौँ। मत्ती 26:36-41 यसरी लेखेको छ, तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिनीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरितुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्बसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभयो बमोजिम होस्। तब उहाँले चेलाहरूलाई आएर तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो कि तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। यहाँ प्रभुले के गर्नुभयो? उहाँ सेवकाईको संसारमा जब येशू प्रभु आउनुभयो, उहाँ चाहिँ अब सेवकाईको अन्तिम क्षणमा हुनुहुन्थ्यो। त्यो अन्तिम क्षणमा उहाँ भौतिक शरीरमा यस संसारमा आउँदाखेरि उहाँ अब क्रुसमा चढ्दै हुनुहुन्थ्यो, क्रुसमा चढ्दै हुनुहुन्थ्यो। उहाँले यातना सहनु पर्ने थियो। उहाँको जीवनमा के हुन्छ भन्ने कुरा उहाँले जान्नुभएको थियो, उहाँलाई सबै कुरा थाहा थियो। अब उहाँ चाहिँ क्रुसमा टाँगिनुपर्छ, अनि त्यहाँ पक्राउ पर्नुपर्छ, अपमान सहनुपर्छ, कोर्राका चोटहरू सहनुपर्छ, उहाँ मारिनुपर्छ, गाडिनुपर्छ, तेस्रो दिनमा बौरी उठ्नुपर्छ भन्ने कुरा उहाँ जान्नुभएको थियो। उहाँ मानव शरीरमा यस संसारमा आउनुभएको थियो, उहाँ यो कुरा जान्नुहुन्थ्यो। अनि त्यो अवस्थामा उहाँले के गर्नुभयो? त्यो मृत्युको नजिक आउँदै गर्दा पनि त्यो एउटा दुःखको भयानक कष्टको कचौरा जो तपाईँ र मेरो लागि उहाँले सहँदै हुनुहुन्थ्यो, त्यो अवस्थामा पनि उहाँले के गर्नुभयो? गेत्समनीको बगैँचामा गएर प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो, घन्टौँसम्म प्रार्थना गर्नुभयो। उहाँले अलि पर जानुभयो, एक घन्टा प्रार्थना गर्नुभयो। त्यसपछि फेरि चेलाहरूलाई भन्नुभयो उहाँले, तिमीहरू यहीँ बस, यहीँ बसेर प्रार्थना गर, म अलि पर गएर प्रार्थना गर्छु। उहाँले अलि पर गएर एक्लै बसेर प्रार्थना गर्नुभयो। तर उहाँ जब चेलाहरू कहाँ फर्केर आउनुभयो, उहाँ पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर शोकित र व्याकुल हुँदै जानुभएको थियो। अनि जब उहाँ प्रार्थना गरेर फर्किनुभयो, चेलाहरू चाहिँ निदाइरहेको भेटाउनु भयो। उनीहरू चाहिँ निदाइरहेको थियो। अनि यहाँ प्रभुले के भन्नुहुन्छ? तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, जागा रहो। जो प्रार्थना गर्छ त्यो मान्छे के हुन्छ? जागा रहन्छ। जो प्रार्थना गर्छ त्यो मान्छे के हुन्छ? जागा रहन्छ। जो प्रार्थना गर्दैन त्यो मान्छे के हुन्छ? त्यो निदाइरहन्छ, त्यो निदाउँछ, त्यो जागा हुँदैन, त्यो परीक्षामा पर्छ। यहाँ प्रभुले के भन्नुभयो? प्रार्थना गर, परीक्षामा नपर। प्रार्थनाले के गर्छ? तपाईँ र मलाई परीक्षामा पर्न दिँदैन, जागा राख्छ। प्रार्थनाले के गर्छ? तपाईँ र मलाई जागा राख्छ। यहाँ प्रभुले यही कुरा बताउनु भयो, प्रार्थनाले के गर्छ? जागा रहन्छ। प्रार्थनाले जागा राख्ने काम गर्छ। जागा रहो, प्रार्थना गर, प्रार्थना गर, जागा रहो, जागा रहो, प्रार्थना गर, प्रार्थना गर, जागा रहो। जो प्रार्थना गर्ने योद्धा हुन्छ, प्रार्थना गरिरहने व्यक्ति हुन्छ, त्यो जागा रहन्छ। जो प्रार्थना गर्दैन त्यो मान्छे के हुन्छ? परीक्षामा पर्छ। यहाँ प्रभुले यही कुरा बताउनु भयो, यही भिन्नता। हामी पहिलो भिन्नता के देख्छौँ? जो प्रार्थना गर्छ त्यो मान्छे जागा रहन्छ, जो प्रार्थना गर्दैन त्यो मान्छे परीक्षामा पर्छ। त्यो मान्छे के हुन्छ? परीक्षामा पर्छ। परीक्षा येशू प्रभुलाई पनि आयो। येशू प्रभु पनि त्यहाँ परीक्षामा पर्नुभयो, सङ्कटमा पर्नुभयो, समस्यामा पर्नुभयो, तर उहाँ विजेता बनेर निस्कनु भयो। उहाँलाई त्यहाँनिर चाहिँ उहाँ पक्राउ पर्नुभयो, उहाँले थुकाइ कुटाइ सहनुभयो, अपमान सहनुभयो, उहाँ एक्लै छोडिनु भयो। त्यहाँ उहाँको निम्ति कोही पनि थिएन, ती चेलाहरू भागे। तर यही परीक्षा जब चेलाहरूको जीवनमा आयो, उनीहरू त्यो समयमा भागे, येशू प्रभुलाई छोडेर भागे उनीहरू। कारण किनभने यी चेलाहरूले त्यति बेलासम्म प्रार्थना खासै गर्दैनथे। येशू प्रभु चाहिँ घन्टौँ प्रार्थना गर्नुहुन्थ्यो, बिहानै प्रार्थना गर्नुहुन्थ्यो, साँझ प्रार्थना गर्नुहुन्थ्यो, दिनमा प्रार्थना गर्नुहुन्थ्यो, रातमा प्रार्थना गर्नुहुन्थ्यो। उहाँ चाहिँ कहिले डाँडामा, कहिले पहाडमा, कहिले कहाँ कुन ठाउँमा एकान्तमा गएर प्रार्थना गर्नुहुन्थ्यो। तर यी चेलाहरूले प्रार्थना गर्न प्रभुले सिकाउँदा पनि, प्रभुले गर्नुभएको प्रार्थना देख्दा पनि उनीहरूले प्रार्थना गर्ने बानीको विकास भएको थिएन। अनि उनीहरू चाहिँ के हुन्थे? निदाइरहन्थे, निदाइरहन्थे। जब सङ्कट आयो, जब परीक्षा आयो, उनीहरू भागे। त्यो समस्यालाई, त्यो चुनौतीलाई सामना गरेर त्यो समस्याबाट उनीहरू गुज्रेर त्यसमाथि विजय हुन सकेनन्। उनीहरू चाहिँ येशू प्रभु जो आफ्नो साँचो परमेश्वर हुनुहुन्थ्यो उहाँलाई छोडेरै भागे। प्रियहरू, तपाईँले तल पढ्दै पाउनु जानुभयो भने त्यो कुरा पाउनुहुन्छ। कारण किनभने ऊ प्रार्थना गर्ने बानी बसाएका थिएनन् चेलाहरूले। चेलाहरूले प्रार्थना गर्ने बानी बसाएका थिएनन्। तर येशू प्रभु के गर्नुभयो? गेत्समनीको बगैँचामा, याद गर्नुहोस् त, हामी धेरै पटक चिन्ता फिक्री गर्छौँ, तनावमा रहन्छौँ। उहाँ चाहिँ अब उहाँ पक्राउ पर्दै हुनुहुन्छ, अब उहाँको जीवनमा अनि ठुलो यातना हुँदैछ, काँडाको मुकुट लगाइदिँदैछ, उहाँका वस्त्रहरू च्यातिँदैछन्, उहाँलाई 40 कोर्रा लगाइँदैछ, उहाँलाई यातना दिँदैछ। त्यति मात्र होइन, क्रुस बोकाएर, त्यो श्रापित क्रुस बोकेर उहाँ कलवरीको क्रुसमा चढेर मर्नुपर्छ भन्ने कुरा, चिहानमा गाडिनुपर्छ भन्ने कुरा पनि उहाँले जान्नुभएको थियो। त्यो सबै कुरा जानी जानी पनि उहाँले प्रार्थना गर्नुभयो, प्रभुलाई भन्नुभयो, परमेश्वरलाई, हे पिता, तपाईँको इच्छा छ भने यो कचौरा मबाट हटोस्, होइन भने तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। प्रभुले यो प्रकारले प्रार्थना गर्नुभयो। उहाँको प्राण गहिरो शोकले मरेतुल्य भएको थियो। अनि उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, मसँग जागा रह, मसँग प्रार्थना गर, मसँग प्रार्थना गर। यो समयमा मेरो दुःखको कष्टको घडीमा मलाई प्रार्थना गरेर साथ देऊ। यहाँ प्रभुले उनीहरूको साथ माग्नुभयो, तर उनीहरू चाहिँ येशू प्रभु पर गएर प्रार्थना गरिराख्नु भएको थियो। यतातिर चेलाहरू चाहिँ भुस भुस निदाइरहेका थिए। उहाँ फेरि जानुभयो, प्रार्थना गर्नुभयो, फेरि आउनुभयो, उनीहरू निदाइरहेका थिए। फेरि जानुभयो, प्रार्थना गर्नुभयो, फेरि आउनुभयो, फेरि निदाइरहेका थिए। आज तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ प्रियहरू, यदि तपाईँ र म प्रार्थना गर्दैनौँ भने हामी परीक्षामा पर्ने विश्वासी, निदाउने विश्वासी बन्छौँ, निदाउने विश्वासी बन्छौँ। हाम्रो जीवनमा जस्तै भएर हामी धेरैचोटि परीक्षामा पर्ने, परीक्षामा परेपछि जो परीक्षामा विजय हुँदैन, परीक्षा आउँछ, क्रिस्चियन जीवनमा परीक्षा आउँछ, तर जो प्रार्थना गर्ने मानिस हो त्यो जागा रहन्छ। उसले परीक्षा आउँदै गरेको, समस्या आउँदै गरेको बुझ्छ र त्यो समस्यालाई उसले समाधान गर्न उसले ठिक प्रकारले प्रार्थना सहित परमेश्वरमा रहेर त्यो परीक्षामाथि, त्यो सङ्कटमाथि, त्यो समस्यामाथि ऊ विजय हुन अगाडि बढ्छ र उसले विजय बन्छ। तर जसले प्रार्थना गर्दैन त्यो परीक्षामा या त परीक्षामा पर्छ, त्यो पापमा फस्छ। परीक्षा जहिले पनि के हो? पापमा प्रवेश गराउने शरण हो। त्यो परीक्षाले के गर्छ? पापमा लैजान्छ अथवा तपाईँलाई भयङ्कर सङ्कटमा लैजान्छ। अनि त्यो के हुन्छ? प्रार्थना नगर्ने विश्वासी जो जागा रहँदैन, त्यसलाई परीक्षा आएको थाहै हुँदैन, परीक्षा के हो भन्ने पनि जानेको हुँदैन, आफ्नै मस्तीमा, आफ्नै मोजमा, आफ्नै धुनमा हुन्छ, प्रार्थना गरेको हुँदैन, अनि ऊ पापमा फस्छ। अनि पापमा फसेपछि, सङ्कटमा फसेपछि, विपत्तिमा फसेपछि मात्रै ला म त फसेँ भन्ने हुन्छ। अनि बिस्तारै कति मानिसहरू चाहिँ प्रभुलाई छोडेरै जान्छन्। कारण किनभने परीक्षामा के गर्यो? परीक्षा शैतानले ल्यायो, त्यो परीक्षामा पर्यो र ऊ त्यसमाथि विजय हुन सकेन, किनकि विजय हुन चाहेन। त्यो विजय कसरी हुन्थ्यो? प्रार्थना गरेर हुन्थ्यो। उसले प्रार्थनाले के गर्थ्यो? उसलाई जागा राख्थ्यो। जागा राख्नुको अर्थ के हुन्छ? ऊ चाहिँ परीक्षा आउँदै गरेको उसले देख्दथ्यो, सङ्कट आउँदै गरेको देख्दथ्यो र त्यसमाथि कसरी विजय हुनुपर्छ भन्ने कुरा प्रभुबाटको ज्ञान बुद्धि उसले पाउँथ्यो र उस त्यसमाथि विजय हुन्थ्यो। प्रियहरू, त्यसैले तपाईँ प्रार्थना गर्ने बानी छैन भने तपाईँ र मैले प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। प्रार्थनाले तपाईँ र मलाई जागा राख्छ। जो प्रार्थना नगर्ने बानी छ भने तपाईँको जीवन चाहिँ एक हारको जीवन हुन्छ। तपाईँको जीवन चाहिँ निदाइरहने जीवन हुन्छ, निदाइरहने जीवन हुन्छ। यी चेलाहरू निदाए। आज तपाईँले हेर्नुभयो भने मानिसहरू विभिन्न चिजहरू रिल्स हेर्दा निदाउँदैन, मोबाइल विभिन्न चिजहरू त्यो फिल्महरू हेर्दा निदाउँदैन, गफ गर्दा निदाउँदैन, अरू विभिन्न कुरामा निदाउँदैन, चाहिने नचाहिने कुरा हेर्दाखेरि निदाउँदैन। जब प्रार्थना गर्ने कुरा आउँछ, जब वचन पढ्ने कुरा आउँछ, जब वचन सुन्ने कुरा आउँछ तब निदाउँछ। कारण किनभने प्रार्थनाको जीवन भएन, प्रार्थनाको जीवन भएन। बाइबलले के भन्छ? जागा रहो, प्रार्थना गर, जागा रहो, प्रार्थना गर। तपाईँलाई पल्टाउनु त पर्दैन। तपाईँले मत्ती 24:42 पदमा पनि आउनुभयो भने त्यहाँ प्रभुले के भन्नुभयो? मत्ती 24:42 पनि उहाँले यही कुरा भन्नुभयो, जागा रहो। प्रभु कुन बेला आउनुहुन्छ तिमीहरू जान्दैनौ, तर तिमीहरू के गर? जागा रहो, प्रार्थना गर, जागा रहो, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। प्रभु कुन बेला आउनुहुन्छ हामी जान्दैनौँ, कुन समयमा कुन घडीमा आउनुहुन्छ त्यो कुरा हामी जान्दैनौँ, तर उहाँ आउनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ।
त्यही कारणले हामी जागा बस्नुपर्छ प्रार्थना गर्ने कुरामा। यहाँ येशू प्रभु यो सङ्कटको बेलामा, यो चुनौतीको बेलामा, यो भयानक कष्टको बेलामा पनि उहाँले प्रार्थना गर्नुभयो। आज हामी कष्ट आउँदा, समस्या आउँदा, केही प्राविधिक कठिनाइ आयो भन्ने बित्तिकै हामी लत्राक लुत्रुक हुन्छौँ। अनि धेरैजनाहरू म त्यो देख्छु, झन् प्रार्थनै नगर्ने, मलाई त प्रार्थना गर्न मन लागेन, यस्तो भयो उस्तो भयो अरे। तपाईँ परीक्षामा पढ्दै हुनुहुन्छ, यदि प्रार्थना गर्न मन लागेन भन्ने तपाईँको विचार छ भने, मनमा त्यो आइराखेको छ भने तपाईँले बुझ्नुपर्छ तपाईँ भयानक परीक्षामा हुँदै हुनुहुन्छ। प्रार्थना गर्दा तपाईँ निदाइरहने त्यो हुँदै हुनुहुन्छ भने तपाईँले त्यो निद्राबाट फर्किनुहोस्, प्रार्थना गर्ने बानी बसाल्नुहोस्। तपाईँले बुझ्नु पर्यो, मलाई अरू बेला निद्रा लाग्दैन, किन प्रार्थना गर्दा, किन बाइबल पढ्दा, किन सङ्गतिमा वचन सुन्दा निद्रा लाग्छ? त्यो कुरा चाहिँ तपाईँले खोजी गर्नुपर्छ र आफूलाई सुधाउनुपर्छ। यो शरीरलाई कतिचोटि मुक्का लगाउनुपर्छ। यो अल्छी हुन्छ यो शरीर, यो अल्छी शरीरलाई तपाईँले मैले ताजगी बनाउनुपर्छ, घोडा टेकेर प्रार्थना गर्नुपर्छ। तपाईँलाई गाह्रो हुन्छ भने म आइडिया दिन्छु, तपाईँले त्यो दरी पाइन्छ, दरी, खस्रो दरी, खस्रो दरी बिछ्याउनुहोस्, खस्रो दरीमा घोडा टेकेर प्रार्थना गर्नुहोस् न, तपाईँलाई निद्रा कहिले लाग्दै लाग्दैन। बुझ्नुभयो? घोडा टेकेपछि घोडा जम्मै दुख्छ, घोडा दुखेपछि त कहाँबाट निद्रा लाग्छ? मैले यहाँसम्म आउँदाखेरि तपाईँलाई एउटा कुरा भन्छु, धेरै आफूलाई सुधाएको छु, आफ्नो शरीरलाई। तपाईँको पनि शरीर हो, मेरो पनि शरीर हो। शरीरले धेरै कुरा मान्दैन, नाइ भन्छ। त्यही माथि मन र शरीर मिलेर अनि आत्माका कुरालाई सन्ताप पुर्याउन चाहन्छन्। त्यो बेलामा धेरैचोटि धेरैचोटि आफूलाई सुधाउनु परेको छ, सुधाउनुपर्छ। हामी काम गर्दा पनि त कतिचोटि सुरुमै राम्रो काम पाइँदैन नि, कतिचोटि गाह्रो हुन्छ, कष्ट भोग्नुपर्छ, एकदमै चिडचिड आउँछ। तर पनि जब हामी काम गर्दै जान्छौँ, सिक्दै जान्छौँ, पछि आएर सजिलो हुन्छ। यही प्रकारले हाम्रो जीवन पनि, पढाइ पनि सजिलो हुँदैन, हरेक चिज सजिलो हुँदैन। त्यसको लागि त्याग गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। र प्रार्थनाको लागि पनि यदि प्रार्थनाको बानी बसाल्ने हो भने चाहिँ, साँच्चीकै प्रार्थनाको योद्धा बन्ने हो भने चाहिँ, एउटा जयवन्तको प्रार्थना गर्ने, विजय बन्ने प्रार्थना गर्ने, एक जागा रहने प्रार्थना गर्ने बन्ने हो, प्रार्थना गर्ने योद्धा बन्ने हो भने तपाईँले आफ्नो शरीरलाई सुधाउँदै प्रार्थना गर्न जरुरी हुन्छ। किनकि तपाईँ र म जागा रहन जरुरी छ, सचेत रहन जरुरी छ, होसियारी रहन जरुरी छ। जब तपाईँ र म प्रार्थना गर्छौँ, परमेश्वरले कुरामा हामीलाई अनुग्रह गर्नुहुन्छ, हामी सचेत हुन्छौँ, हामी जागा बस्छौँ र परमेश्वरको अनुग्रहमा जिउँछौँ र उहाँले आउँदै गरेका सङ्कट समस्यामाथि तपाईँ र मलाई विजय दिनुहुन्छ, त्यो कुराहरू देखाउनुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले बताउनुहुन्छ, र हाम्रो जीवनमा उहाँले अद्भुत कार्यको सुरुवात गर्नुहुन्छ। किनकि हाम्रो परमेश्वर महान र शक्तिशाली हुनुहुन्छ। उहाँको अद्भुत कृपा हो प्रियहरू। तर प्रार्थना जसले गर्दैन त्यो मान्छे परीक्षामा पर्छ। हामीले देख्यौँ नि, यहाँ चेलाहरू परीक्षामा पर्यो, प्रभुसँगै हिँडेको चेलाहरू पनि परीक्षामा पर्यो। आफूलाई यो नसोच्नुहोस् कि म त पुरानो विश्वासी हो, मैले त यो जानेको छु, त्यो जानेको छु, मलाई सबै कुरा थाहा छ। होइन, यदि प्रार्थना गर्नुहुन्न भने प्रार्थना गर्ने कुरा तपाईँलाई थाहा छैन। येशू प्रभु स्वयंले प्रार्थना गर्नुभयो, यो प्रार्थनाको वचन हो। अनि यो येशू प्रभु आफैले प्रार्थना गर्नुभयो। यदि प्रभुलाई पाएर पुरानो विश्वासी भएर सबै कुरा जानेर तपाईँ र मैले झन् प्रार्थना गर्नुपर्छ। यदि हामी प्रार्थना गर्ने बानी छैन, प्रार्थना गर्दैनौँ भने तपाईँले बुझ्दा हुन्छ तपाईँले केही जानेकै छैन, तपाईँले जानेकै छैन। जो जान्न पर्ने कुरा हो त्यो के हो? प्रार्थना गर्नुपर्छ। सिकाउने कुरा मात्र होइन। म तपाईँलाई यहाँ आएर प्रार्थना गर्न पर्छ भनेर सिकाउँछु, तर म प्रार्थना गर्दिनँ भने के हो? फरिसी हो। बाइबलमा यही कुरा सुन्दर लाग्छ मलाई, जे आफू गर्छ त्यो कुरा सिकाऊ भन्छ। त्यो मलाई पनि हो, तपाईँलाई पनि हो। म जे गर्छु तपाईँलाई त्यो कुरा सिकाउन सक्छु, जे कुरा म गर्दिनँ त्यो मैले सिकाउन मिल्दैन। यदि म प्रार्थना गर्दिनँ भने चाहिँ मैले तपाईँलाई प्रार्थना गर्नुहोस् भनेर कराउन मिल्दैन। किनकि प्रार्थनामा नै परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ। प्रार्थना नै परमेश्वरसँग बातचित गर्ने माध्यम हो। प्रार्थना नै हामीलाई सङ्कट र समस्यामाथि, शैतानमाथि विजय हुने हतियार हो। प्रार्थना नै हाम्रो लागि जागा राख्ने एउटा अस्त्र हो। प्रार्थना नै हाम्रो लागि शक्तिशाली रूपमा शैतानका हरेक युक्ति र योजनालाई पराजित गरेर विजय हुने एक सशक्त हतियार र जयमन दिलाउने एक शक्ति हो। परमेश्वरको अनुग्रह र कृपा हो। र प्रार्थना जब हामी गर्छौँ, हामी अन्तस्करणबाट हृदय खोलेर परमेश्वरको इच्छा अनुसार, उहाँको इच्छा विपरीत होइन, उहाँको वचन अनुसार जे प्रार्थना गर्छौँ, जे विश्वासका साथ प्रार्थना गर्छौँ, हामी जे प्रार्थना गर्छौँ त्यो कुरा परमेश्वरले सुन्नुहुन्छ र हामीमाथि कृपा गर्नुहुन्छ। उहाँले प्रशस्त आशिष वर्षाउनुहुन्छ। आमेन।
त्यसैले क्रिस्चियन जीवन भनेको प्रार्थनाको जीवन हो। तपाईँले भन्न सक्नुहुन्छ, म एक प्रार्थना गर्ने मानिस। सबैले आफ्नो छातीमा हात राखेर भन्नुहोस् त, म एक प्रार्थना गर्ने मानिस हो। प्रार्थना गर्ने मानिस हो। हामी प्रार्थना गर्ने मानिस हौँ। जो प्रार्थना गर्दैन त्यो मान्छे हार्छ प्रियहरू, हारिरहन्छ। तपाईँले जितिरहेको छु भन्नुभयो होला, तपाईँले जित्नु भएको छैन, तपाईँ हार्नु भएको छ। तर जो प्रार्थना गर्ने मान्छे हो त्यो देख्दा हारेको देखे भने त्यो एक दिन जित्छ। या येशू प्रभुलाई हेर्नुभयो भने के देखिन्छ? हामी हारेको देख्छौँ। मानिसहरूले भन्छन् नि, उहाँलाई क्रुसमा टाँग्दा मानिसहरूले के भन्थे, यो साँच्चीकै परमेश्वर हो भने खै स्वर्गदूतलाई बोलाओस्, परमेश्वरलाई पुकारा गरोस्, एलियालाई बोलाओस् र क्रुसबाट तल झरोस्। उहाँ मूर्ख हुनुहुन्न थियो, उहाँले के जित्दै हुनुहुन्थ्यो त्यो कुरा उहाँ जान्नुहुन्थ्यो। उहाँले मृत्युलाई परास्त गर्नु थियो, क्रुसलाई मात्र होइन, ती उहाँलाई क्रुसमा टाङ्नेहरूलाई मात्र होइन, शैतानका युक्तिहरूलाई मात्र होइन, त्यसले ल्याएको मृत्युलाई समेत उहाँले पराजित गर्नु थियो। त्यो उहाँको लागि मात्र होइन, तपाईँ र मेरो लागि संसारको पाप उठाएर लैजाने थुमाको रूपमा उहाँ आउनुभयो। तपाईँ र मलाई पनि मृत्युबाट बाहिर ल्याउनको लागि उहाँले यो कचौरा पिउनु भयो, यसमाथि विजय हुनुभयो र चिहानलाई पनि उहाँले बन्द गरेर चिहानबाट उहाँ बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि उहाँले पराजित गर्नुभयो। त्यही कारणले उहाँ बौरी उठाएको प्रभु जीवित परमेश्वर हुनुहुन्छ। उहाँ शक्तिशाली परमेश्वर, हिजो आजका प्रभु हुनुहुन्छ। र आज पनि उहाँको नाउँमा मुर्दाहरू बिउतन्छन्, उहाँको नाउँमा उद्धार मुक्ति छ, उहाँको नाउँमा पापको क्षमा छ, उहाँको नाउँमा अनन्त जीवन छ, किनकि उहाँले मृत्युलाई पराजित गर्नुभयो। आमेन। दोस्रो भिन्नता, प्रार्थनाले विश्वास बढाउँछ र प्रार्थना नगर्नाले शङ्का बढ्छ। प्रार्थना गर्नाले के हुन्छ? प्रार्थना गर्नाले तपाईँ र मेरो विश्वास बढ्छ। तपाईँ र मेरो विश्वास बढ्छ प्रार्थना गर्नाले। विश्वास आउँछ होइन, यो कुरा बुझ्नुहोस् है। विश्वास चाहिँ कहाँ आउँछ? तपाईँले रोमीको पुस्तकमा तपाईँले पढ्नुभयो भने, म तपाईँलाई पल्टाउनु त भन्दिनँ, रोमी 10:17 पाउनुहुन्छ, विश्वास चाहिँ सुनाइद्वारा आउँछ भन्छ। सुनाइ चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनद्वारा आउँछ भन्छ। परमेश्वरको वचन सुन्नाले, उहाँको साक्षी सुन्नाले, उहाँको गवाहीहरू सुन्नाले, उहाँका कामहरू सुन्नाले, उहाँको जीव सुसमाचार सुन्नाले हाम्रो जीवनमा परमेश्वरप्रतिको विश्वास आयो। र अब त्यो विश्वास बढाउने काम केले गर्छ? प्रार्थनाले गर्छ प्रियहरू। त्यहाँ साक्षी गवाहीले पनि मौका दिन्छ। त्यही कारणले हामी मान्छेहरूलाई साक्षी दिनु, गवाही दिनु, प्रभुले गर्नुभएको कामहरूको विषयमा बताउनु भन्छौँ नि। कारण के भने विश्वास मानिसहरूमा जन्मियोस् र विश्वास बढोस् र त्यसको साथमा विश्वास बढ्नमा प्रार्थनाले ठुलो मद्दत गर्छ। प्रार्थनाले ठुलो मद्दत गर्छ। यदि प्रार्थना नगर्ने मान्छे छ भने त्यसको जीवनमा शङ्का बढ्छ, शङ्का बढ्छ। शङ्का बढेपछि त्यहाँ केही काम हुँदैन। तपाईँलाई मर्कुसको 9 अध्यायमा लैजान्छु। मर्कुस 9:17 देखि 29 सम्म लामो खण्ड छ, तर पनि पढ्नेछौँ। भिडबाट एकजनाले उहाँलाई जवाब दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रिन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिच काट्छ, त्यसले दारा किट्छ, किट्न लाग्छ र त्यो अरट्ठै पार्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदिउन् भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? तिनीहरूले यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार गर्यो र त्यो भुइँमा पछारिएर फिस काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि त्यसलाई यस्तो भएको? तिनले भने, बाल्यकालदेखि नै। यसलाई नाश गर्ने त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाका बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट बाहिर आइज, फेरि कहिले त्यसभित्र नपस। अनि चिच्याएर त्यस केटोलाई साह्रै लछार पछार गरी त्यो आत्मा निस्क्यो र त्यही केटो मुर्दासरी भयो। यहाँसम्म कि धेरैले त यो मरेछ भनी ठाने। तब येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्कै उठाउनुभयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनेर सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन।
आमेन। यहाँ एउटा घटना भयो, म त्यो घटना तपाईँलाई छोटकरीमा सम्झाउँछु। यहाँ येशू प्रभुको रूप परिवर्तन भएको थियो। उहाँ याकुब, यूहन्ना, पत्रुससँग माथि डाँडामा जानुभएको थियो। त्यसपछि उहाँ तल आउँदाखेरि चाहिँ जो बाँकी चेलाहरू थिए तिनीहरू चाहिँ त्यहाँ बहस गरिरहेका थिए। एकजना मान्छे जो भूत लागेको मान्छे, गुङ्गो आत्मा लागेको मान्छे, दुष्ट आत्मा लागेर त्यो मान्छेलाई नबोल्ने बनाएको रहेछ, नबोल्ने बनाएको रहेछ, हैन? गुङ्गो र बहिरो आत्मा, गुङ्गो र बहिरो आत्माले त्यो दुष्ट आत्मा, त्यो भूतात्मा, त्यो मसानको आत्मा, त्यो प्रेतको आत्मा, डाइनको आत्मा, तन्त्र मन्त्रको आत्मा, टुनामुनाको आत्माले त्यो एउटा मान्छेको छोरालाई चाहिँ पुरै खाएको रहेछ। कहिले आगोमा पार्ने, कहिले पानीमा पार्ने। अनि येशू प्रभु डाँडामा जानुभएको बेलामा त्यो मान्छेले आफ्नो छोरो येशू प्रभुको चेलाहरू कहाँ ल्यायो? भूत निकालिदिनको लागि ल्याए। उनीहरूले त्यो मान्छे आयो अनि प्रार्थना गरे, उनीहरूले भूत निकाल्न सकेनन्, भूत निस्कँदै निस्केन। प्रार्थना पनि गरे होलान्, भूत निस्केन। जब येशू प्रभु आउनुभयो, येशू प्रभुले जब यो कुरा सुन्नुभयो, उहाँले त्यहाँ के भन्नुहुन्छ? उहाँले एउटा शब्द चलाउनुहुन्छ। उहाँले त्यो मान्छेले भन्छ, मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदिउन् भनेर बिन्ती गरेँ, तर तिनीहरू सकेनन्, भूत निकाल्न सकेनन्। तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, हे अविश्वासी पुस्ता, कहिलेसम्म तिमीहरूसँग सहौँला? कतिसम्म सहनु? एउटा भूत पनि निकाल्न सक्दैनौ। एक प्रकारले हेर्दा प्रभुले यहाँ गाली गर्नुभएको देखिन्छ। उहाँले के भन्नुहुन्छ? अविश्वासी पुस्ता, तिमीहरू के गर्छौ? अविश्वास गर्छौ, विश्वास छैन, प्रार्थना छैन। तल प्रभुले के भन्नुभयो? त्यहाँ 29 पदमा जब हामीले पढ्यौँ, त्यहाँ प्रभुले भन्नुभयो, एकान्तमा आएर तिनीहरू सोध्छन्। त्यहाँ सबैको अगाडि प्रभुले कस्तो अविश्वासी पुस्ता भनेर हप्काउँदा त चुप लागे। पछि येशू प्रभुसँग गोप्यमा आएर बस्दाखेरि उनीहरूले प्रभुलाई सोध्छन्, हामीले किन निकाल्न सकेनौँ? अनि प्रभुले भन्नुहुन्छ, यस किसिमको भूतात्मा, अर्को खण्डमा लेखेको छ उपवास प्रार्थना बिना धपाउन सकिँदैन भनेर। यहाँ प्रभुले भन्नुभयो प्रार्थना बिना धपाउन सकिँदैन, यानि कि तिमीहरूको प्रार्थनाको कमी छ, तिमीहरूको जीवनमा प्रार्थनाको कमी छ। अनि त्यो प्रार्थनाको कमीले गर्दा तिमीहरूको विश्वास बढेको छैन, विश्वासै छैन। त्यही भएर प्रभुले भन्नुभयो तिमीहरूसँग विश्वास नभएको मान्छेसँग के हुन्छ? शङ्का हुन्छ। शङ्का, तिमीहरूसँग शङ्का छ, तिमीहरूले प्रार्थना त गर्यो त्यो भूतात्मालाई, तर हामी निकाल्न सकौँला कि नसकौँला? सायद पहिला एउटाले प्रार्थना गर्यो होला, फेरि अर्को आएर प्रार्थना गर्यो होला, फेरि अर्कोले प्रार्थना गर्यो होला, भूतले त चालै गर्दैन, निस्कँदै निस्कँदैन। शङ्काले भरिएका थिए यिनीहरू, यिनीहरूको जीवन प्रार्थनाको जीवन थिएन। त्यो कारणले गर्दा उनीहरूले भूत निकाल्न सकेनन्, भूतात्मा उनीहरूले निकाल्न सकेन। यही कारणले प्रभुले के भन्नुभयो, हे अविश्वासी पुस्ता, कहिलेसम्म म तिमीहरूलाई सहौँ? तिमीहरूको अविश्वासले गर्दा, तिमीहरूको शङ्काले गर्दा के भयो? भूत निस्केन, तिमीहरूको प्रार्थना सुनाइ भएन, तिमीहरूको प्रार्थनाको जीवन छैन। प्रार्थनाको जीवन हुनुपर्छ। प्रार्थनाको जीवन जब हुन्छ, जब प्रार्थना गर्ने बानी बसाल्छौ, प्रार्थना गर्छौ, त्यो प्रार्थनाले तिमीहरूको विश्वासलाई बढाउँछ, विश्वासलाई बढाउँछ। विश्वास बढाउनलाई प्रार्थनाले मद्दत गर्छ। त्यही कारणले म तिमीहरूलाई बारम्बार भनिरहेको छु, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। प्रभुले यो कुरा बताउँदै हुनुहुन्थ्यो उनीहरूलाई, यो किसिमको भूतात्मा चाहिँ प्रार्थना बिना निस्कँदैन, अझ बढी प्रार्थना गर्नुपर्छ, अझ बढी तिमीहरूको, यसको अर्थ भूतात्मालाई छोएर प्रार्थना गरिराख्नुपर्छ भन्दा पनि तिमीहरूको जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ, उपवासको जीवन हुनुपर्छ। अनि मात्र तिमीहरूले जब भूतात्मालाई, दुष्ट आत्मालाई, बिमारीलाई, रोगीलाई जब प्रार्थना गर्छौ तब के हुन्छ? त्यो बिमारीले छुटकारा पाउँछ, त्यो रोगीले चङ्गाई पाउँछ, दुष्ट आत्माबाट छुटकारा पाउँछ। प्रभुले यसरी काम गर्नुहुन्छ। जब जसको प्रार्थनै छैन अनि कहाँबाट काम हुन्छ? प्रभुले यिनीहरूलाई प्रार्थना गर्न भन्नुभयो, यस किसिमको भूतात्मा के प्रार्थना बिना निस्कँदैन, त्यसैले के गर? प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। प्रभुले यो कुरा बताउनु भयो, किनकि प्रार्थनाले तपाईँहरू मलाई के गर्दो रहेछ? हाम्रो विश्वासलाई चाहिँ बढाउँछ। तपाईँले यहाँ हेर्नुभयो भने जब येशू प्रभु कहाँ ल्याउँछ, त्यसको बाबुले पनि, चेलाहरूमा मात्र होइन, त्यो चेलाहरूले भूत निकाल्न नसकेको कारणले गर्दा त्यो बाउलाई पनि शङ्का आयो। बाउले पनि के भन्छ? येशू प्रभुलाई आएर उसले के भन्छ? यहाँनिर 22 पदमा हेर्नुभयो भने त्यसलाई नाश गर्ने त्यस आत्माले घरिघरि त्यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गर्नुहोस्। केही गर्न सक्नुहुन्छ? तपाईँको चेलाले त सकेनन्, तपाईँको चेलाले त सकेनन्, तपाईँले सक्नुहुन्छ भने दया गर्नुहोस्। उसको प्रश्न के थियो, उसको भनाइ के थियो, शङ्काको थियो। अनि प्रभुले उसलाई भन्नुहुन्छ 23 पदमा, येशूले तिनलाई भन्नुभयो तपाईँले सक्नुहुन्छ भने के भनेको? तपाईँले सक्नुहुन्छ भनेर के भनेको? सक्नुहुन्छ भने गर्नुहोस् भनेर के भनेको? के बोलेको यो? के बोलेको तिमीले? तिमी मेरो अगाडि गएर, अगाडि आएर तपाईँले सक्नुहुन्छ भनेर गरेर देखाउनुहोस् भनेर चुनौती दिएको, यस्तो प्रश्न गरेको। उहाँले यसो भन्ने बित्तिकै त्यसको बाउ थुर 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 भयो। अनि तुरुन्तै के भन्छ त्यसले? अनि प्रभुले भन्नुभयो विश्वास गर्नेको लागि सबै कुरा के छ? सम्भव छ। आमेन। विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। विश्वासमा बढ्नेको लागि, विश्वास गर्नेको लागि, दृढ विश्वास गर्नेको लागि, भित्र हृदयदेखि पक्का हुन्छ भनेर येशूको नाउँमा हुन्छ भन्ने कुरामा विश्वास गर्नेको लागि हरेक कुरा सम्भव छ। हरेक रोगबाट, हरेक बिमारीबाट, हरेक अशान्तिबाट, हरेक समस्याबाट, हरेक सङ्कटबाट, हरेक ऋणबाट, हरेक दुष्टात्मक आक्रमणमाथि विजय हुन सम्भव छ। जसले पक्का विश्वास गर्छ र विश्वासमा बढ्दै जान्छ, विश्वास शङ्का गर्दैन तर परमेश्वरमा विश्वास गर्छ, भरोसा गर्छ भने त्यसको लागि सबै कुरा सम्भव छ। जब प्रभुले त्यो कुरा बताउनु भयो तब त्यसको बाबुले झट्टै कराएर भन्यो, म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म विश्वास गर्छु, म शङ्का गर्दिनँ। तब त्यहाँनिर अचम्मको काम भयो। भिड दौडेर आयो र प्रभुले त्यो गुङ्गो र बहिरो आत्मालाई त्यसबाट निस्किजाने हुकुम गर्नुभयो। तुरुन्तै त्यो गुङ्गो र भूतात्मा छोडेर गयो र केटो मरेतुल्य भयो। मान्छेले सोचे यो मरे त होला, मऱ्यो कि भनेर पनि सोचे। कतिजना भूतात्मा निस्कँदाखेरि मानिसहरू त्यहाँ मरेतुल्य हुन्छन्, यो केटो पनि मरेकै जस्तो सोच्यो। तर प्रभुले के गर्नुभयो? हात समाएर उसलाई उठाउनु भयो, ऊ नयाँ जीवन पायो। यही कुरा हो प्रियहरू। यो तपाईँ र ममा प्रार्थना गर्ने बानी छ भने हाम्रो विश्वास पनि मजबुत हुन्छ, विश्वास बलियो हुन्छ, पक्का विश्वास आउँछ। प्रार्थना गर्ने मान्छेहरू के हुन्छ? पक्का विश्वास आउँछ। साँचो प्रार्थना गर्ने, फेरि त्यो बेकारको चाहिने नचाहिने कुराहरूमा प्रार्थना गरेर त्यत्तिकै प्रभुलाई दुःख दिने, आफूलाई त्यत्तिकै दुःखमा राख्ने होइन। वचन अनुसारको प्रार्थना, साँचो प्रार्थना, पवित्र आत्मामा रहेर गरिएको प्रार्थना, परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरेको प्रार्थना, असल हृदयले गरेको प्रार्थना परमेश्वरमा सुनाइ हुन्छ। गलत तरिकाले गरेको प्रार्थना सुनाइ हुँदैन। र असल हृदयले जब तपाईँहरूमा प्रार्थना गर्छौँ त्यसले हाम्रो जीवनमा विश्वास बढाउँछ, विश्वासलाई बलियो बनाउँछ र त्यसले हाम्रो जीवनमा फल फलाउँछ। त्यसले अचम्म हृदयको काम तपाईँले मेरो जीवनमा गर्छ। आमेन। त्यसैले प्रार्थना गर्ने कुरा त अद्भुत छ नि प्रियहरू। तर तपाईँहरूमा शङ्का गर्छौँ, शङ्का गऱ्यो भने हाम्रो जीवनमा केही काम हुँदैन। यी चेलाहरूले शङ्का गरे, यिनीहरूको जीवनबाट कुनै भूत निस्केन। त्यो बाउले पनि शङ्का गर्यो, त्यो केटो निको भएन। तर यहाँ येशूलाई विश्वास थियो, उहाँले प्रार्थना गर्नुभयो, निको भयो। यो त अद्भुत कुरा हो। विश्वास हाम्रो लागि एक शक्ति हो, एक ठुलो सामर्थ्य हो। र बाइबलले यही भन्छ, तपाईँ र म विश्वासी हौँ। कारण किनभने हामी येशूलाई विश्वास गर्छौँ। विश्वास गऱ्यौँ त्यो एउटा विधि मात्र होइन, हामी पक्का येशू शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ महान प्रभु हुनुहुन्छ भन्ने कुरा विश्वास गर्छौँ र येशूको नाउँमा सबै कुरा सम्भव छ। येशू प्रभुले त्यहाँ भन्नुभयो विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। यानि कि येशूमा विश्वास गर्नेको लागि, येशूमा पुकारा गर्नेको लागि, उहाँमा प्रार्थना विश्वास साथ प्रार्थना गर्नेको लागि सबै कुरा सम्भव छ। मलाई अङ्कुर नरुलाजीले भनेको एउटा शब्द मनपर्छ हिन्दीमा, अडेर हो खडेर हो भन्नुहुन्छ। अडिरहने, खडा भइरहने, अडिरहने, प्रभुमा विश्वासमा अडिरहने, खडा भइराख्ने, अडिरहने, खडा भइराख्ने, दायाँ बायाँ नगर्ने, हलचल नगर्ने, परमेश्वरमा दृढ विश्वास गर्ने। तेस्रो भिन्नता चाहिँ के हुन्छ? प्रार्थनाले चाहिँ आशा ल्याउँछ। प्रार्थना गर्ने मान्छे आशामा रहन्छ, प्रार्थना नगर्ने मान्छे निराश रहन्छ, है, निराश रहन्छ। लुका 18:1 पद, तिनीहरू सधैँ प्रार्थना गरिरहन्, निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। दृष्टान्त म पढ्दिनँ, यो निरन्तर खुरन्दर लागेकी विधवाको दृष्टान्त हो। तर यहाँ प्रभुले एक पदमा के भन्नुभयो? तिनीहरू निराश नहुन् र प्रार्थना गरिरहन् भनेर उहाँले एउटा दृष्टान्त भन्नुभयो, एउटा घटना बताउनु भयो। प्रभुको उद्देश्य के छ? तपाईँ र मैले के गरोस्? निरन्तर प्रार्थना गरोस्, निरन्तर प्रार्थना गरोस्, निरन्तर प्रार्थना गरोस्।
प्रार्थना आज गर्ने, एकछिन गर्ने कुरा होइन, प्रार्थना गरिरहने कुरा हो। हामी बाइबलमा धेरै ठाउँमा पाउँछौँ, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गर्ने। अनि यहाँ प्रभुले के भन्नुभयो? विधवाको दृष्टान्त, उहाँले खुरन्दार लागेको विधवाको दृष्टान्तमा उहाँले भन्नुभयो, तिमीहरू चाहिँ निरन्तर प्रार्थना गरिरहन्, निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उनीहरू आशामा रहन्, उनीहरू प्रार्थना गरिरहन्। जो प्रार्थना गर्ने मान्छे हुन्छ त्यो आशामा रहन्छ। जो प्रार्थना गर्दैन त्यसको जीवनमा निराशा हुन्छ। जो प्रार्थना गर्दैन ऊ चिन्तामा हुन्छ, ऊ फिक्रीमा हुन्छ, के गर्ने होला, कता जाने होला, कसो गर्ने होला, निराशा आउँछ। कतिजना त्यो निराशाको कारणले गर्दा डिप्रेसन भनेकै निराशा हो। त्यो डिप्रेसनमा जाँदै गर्दा मान्छेलाई केही गर्ने जोस हुँदैन, जाँगर हुँदैन, उनीहरू चाहिँ बरु आत्महत्या गर्ने सोचिराखेको हुन्छ, आत्महत्या गर्ने सोचिराखेको हुन्छ, किनकि प्रार्थना गर्ने बानी छैन। जो प्रार्थना गर्दैन त्यो मान्छे निराशा, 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 चिन्तामा डुब्यो, फिक्रीमा डुब्यो, निराशामा पुग्यो, अनि जीवनमा केही गर्न नसक्ने हुन्छ। अनि सङ्गति जान पनि उसलाई जोस हुँदैन, के सङ्गति गइराख्नु, के आइराख्नु, उनी जोसै छैन, किनकि प्रार्थना गर्ने बानी छैन। प्रार्थना गर्ने बानी भएको मान्छेलाई के हुन्छ? ऊ आशामा हुन्छ, प्रभुले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ, उहाँले चङ्गाई ल्याउँदै हुनुहुन्छ, उहाँमा म आश्रित हुँदैछु, प्रभुले मेरो जीवनमा अद्भुत काम गर्दै हुनुहुन्छ, मेरो जीवन राम्रो हुँदैछ, मेरो आत्मिक रूपमा म बढ्दैछु, परमेश्वरले मलाई बढाउँदै हुनुहुन्छ, मेरो छोराछोरीको जीवन राम्रो हुँदैछ, मेरो श्रीमानको, मेरो श्रीमतीको, मेरो परिवारको, मेरो मण्डलीको, मेरो सेवाको, म प्रभुको बोलावटतर्फ लम्कँदैछु, सबै कुरा राम्रो हुँदैछ। त्यो प्रार्थना गर्ने मान्छेले, विश्वासमा प्रार्थना गर्ने मान्छेले राम्रो कुरा देख्न सुरु गर्छ, उसले त्यही प्रकारले प्रार्थना गर्छ प्रियहरू, र ऊ आशामा रहन्छ, परमेश्वरले मेरो जीवनमा अद्भुत काम गर्नुहुन्छ, प्रभुले कृपा गर्नुहुन्छ। त्यति मात्र होइन, येशू प्रभु मलाई लिन एक दिन आउनुहुन्छ भन्ने पनि त्यो आशामा बस्छ। उसको जीवन आशामा बाँच्छ र आशाले कहिले निराशा तुल्याउँदैन। तर जो प्रार्थना गर्दैन उसको जीवनमा आशा नै हुँदैन, निराश हुन्छ, चिन्तामा हुन्छ, फिक्रीमा हुन्छ। आज तपाईँ धेरैजना कतिजनाहरू तपाईँ निराशामा हुनुहुन्छ, कारण किन? प्रार्थना गर्ने बानी छैन। प्रार्थना गरे पनि 2-4 मिनट प्रार्थना गर्यो, त्यसपछि प्रार्थनामा निराशाको प्रार्थना हुन्छ, जोसको प्रार्थना हुँदैन, उत्साहको प्रार्थना हुँदैन, विश्वासको प्रार्थना हुँदैन, निराशाको प्रार्थना, चिन्ताको प्रार्थना। खै प्रभु मेरो त केही पनि भएन, मेरो त यो काम पनि भएन, त्यो काम पनि भएन, यस्तो पनि भएन, मेरो त यता दुःख उता दुःख, म यहाँ गएँ त्यहाँ गएँ, केही पनि भएन, खै मलाई त फापेन कि। प्रभुमा पनि फाप्ने नफाप्ने भन्ने हुन्छ। प्रभुभन्दा यदि प्रभु फापेन भने अरू के फाप्छ? यहाँ खुरन्दार लागेकी विधवाले प्रार्थना गरी प्रार्थना गरी, उसको मुद्दा थियो, त्यो न्यायाधीश फटा थियो, ऊ कसैको कुरा सुन्दैन थियो, परमेश्वरको डर मान्दैन थियो, र पनि यो विधवा बारम्बार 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 त्यो न्यायाधीशकोमा गई, मेरो न्याय गरिदिनुहोस्, मेरो फैसला गरिदिनुहोस् भनेर उसले आग्रह गरेको गरे गरेको गरे गरी धेरैचोटि उसलाई धक्का लाए होलान्, नाइज भने होलान्, र पनि उसले छोडिन र ऊ लागिरही र एक दिन उसको पक्षमा फैसला आएरै छोड्यो। आमेन। तपाईँ र मेरो जीवनमा पनि फैसला चाहिएको छ। तपाईँ र मेरो जीवनमा पनि ठुला ठुला कामहरू हुन परेको छ। तपाईँ विजेता बन्नु छ, तपाईँ र म जयवन्तको जीवन जिउनु छ, एक अद्भुत सफलताको जीवन जिउनु छ भने तपाईँ र मैले निरन्तर प्रार्थना गर्ने बानी बसाल्नुपर्छ, प्रार्थना गरिरहनुपर्छ र प्रार्थनाले हाम्रो जीवनमा आशा ल्याउँछ, जगाउँछ। त्यहाँ मानिसहरूले हामीलाई नाना थरी भने पनि हामी चिन्तित गर्नु पर्दैन, प्रार्थना गरिरहने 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 हो। येशू प्रभुको जीवन हेर्नुहोस् न, म तपाईँलाई दुईटा पद देखाउँछु। लुका 23:24 हेर्नुहोस् त। अनि येशूले भन्नुभयो, हेर्नु, यो समयमा उहाँ क्रुसमा टाँगिनु भएको थियो, यो समयमा उहाँ क्रुसमा टाँगिनु भएको थियो। त्यो समयमा प्रभुले के भन्नुहुन्छ? हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरू के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्टा हाले। उहाँले गेत्समनीको बगैँचामा मात्र होइन, अघि हामीले हेऱ्यौँ नि, गेत्समनीको बगैँचामा मात्र होइन प्रियहरू हो, उहाँले क्रुसमा पनि प्रार्थना गर्नुभयो, क्रुसमा पनि प्रार्थना गर्नुभयो। क्रुसमा चढेर उहाँ मारिनको लागि क्रुसमा टाँगिनु भएको छ। त्यो समयमा पनि उहाँलाई क्रुसमा टाँग्नेहरूको लागि उहाँले प्रार्थना गर्नुभयो। उहाँले भन्दै हुनुहुन्छ, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। ती व्यक्तिहरूलाई क्षमा गरेर उहाँले प्रार्थना गर्नुभयो क्रुसमा पनि। सोच्नुहोस् त एकछिन कल्पनामा, क्रुसमा पनि उहाँले प्रार्थना गर्नुभयो। हामीलाई त अलिकति भनेको जस्तो नहुने बित्तिकै, अलिकति समस्या हुने बित्तिकै, आफूले चाहे जस्तो नहुने बित्तिकै प्रार्थना गर्न छोडिहाल्छ, सङ्गति आउनै छोड्छ।
अचम्म लाग्छ, कस्तो स्वार्थी मन, विचार गर्नुहोस् त। कतिजनामा चाहिँ त्यो स्वार्थीपना देख्छु म, बडो दुःख लाग्छ। जुन येशूले तपाईँ र मेरो लागि रगत बगाउनु भयो, क्रुसमा पनि उहाँले प्रार्थना गर्नुभएको छ। उहाँ सर्वोच्च परमेश्वर भइकन पनि गेत्समनीको बगैँचामा प्रार्थना गर्नुभयो, क्रुसमा पनि उहाँले प्रार्थना गर्नुभयो। त्यही मात्र होइन, तपाईँलाई अर्को एउटा पद देखाउँछु, त्यति मात्र होइन। लुका 23:44-46 आउनुहोस्। प्राय दिउँसोको 12 बजेको थियो, 3 बजीसम्म सारा देशलाई अन्धकारले ढाक्यो, सूर्यको तेज कम भयो, मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। तब उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग दिनुभयो। मृत्युको बेलामा पनि ध्यान दिएर सुन्नुहोस् है, उहाँ मारिँदै गर्दा पनि, उहाँले आफ्नो प्राण परमेश्वरमा अर्पण गर्दा पनि उहाँले प्रार्थना गर्नुभयो। कल्पना गर्न सक्नुहुन्छ? विचार गर्नुहोस् एकछिन। पहिला उहाँले के प्रार्थना गर्नुभयो? जसले मलाई क्रुसमा टाँगे, जसले मलाई भाला रोपे, जसले मलाई कोर्राका चोटहरू लगाए, जसले अपमान गरे, मेरा वस्त्रहरू दुई भाग गरे, तिनीहरूलाई पनि तपाईँले क्षमा गरिदिनुहोस् भनेर क्षमाको प्रार्थना गर्नुभयो। हामीमा त्यो क्षमाको हृदय कतिचोटि छँदै छैन, कतिजनामा क्षमा गर्नै सकिराखेको हुँदैनौँ। यहाँ त उहाँले भाला रोप्नेहरूको लागि क्षमा गरेर प्रार्थना गरिदिनु भएको छ, आशिष मागिदिनु भएको छ तिनीहरूको लागि। प्रभुले यो प्रकारले प्रार्थना गर्नुभयो। त्यति मात्र होइन, त्यसपछि उहाँले के गर्नुभयो? उहाँले आफ्नो, अब उहाँ प्राण त्याग्दैछु, त्यो सारा कष्टहरू सहेर सारा रगत उहाँको शरीरबाट बगिसक्यो। अब उहाँ प्राण त्याग्दा पनि उहाँले भन्नुहुन्छ, हे पिता, म मेरो प्राण तपाईँमा सुम्पिन्छु। उहाँले प्रार्थना गरेर आफ्नो प्राण परमेश्वरमा सुम्पिनु भयो। यही प्रभु मारिनु भयो, गाडिनु भयो, उहाँ तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। प्रियहरू, तपाईँले हेर्नुभयो भने संसारका मानिसहरू हेर्दा उहाँ हारेको देखिन्छ। जब उहाँ पक्राउ पर्नुभयो, चेलाहरू उहाँलाई छोडेर भागे। केही दिदीबहिनीहरू थिए, टाढा बसेर उहाँको निम्ति रोइराखेका थिए। त्यति बेला उहाँसँग कोही पनि थिएन। र उहाँले जब तपाईँ र मेरो संसारका सबै मानिसहरूको पाप बोक्नुभयो, त्यति बेला उहाँले पिताले पनि उहाँलाई पाप बोकेको कारणले गर्दा पितासँग पनि उहाँ अलग हुनुभएको थियो। उहाँ एक्लै हुनुहुन्थ्यो, एक्लै क्रुसमा पनि एक्लै एक्लै खडा हुनुहुन्थ्यो। संसारले उहाँलाई गिजाइराखेको थियो, अपमान गरिरहेको थियो, तिरस्कार गरिरहेको थियो। त्यो समयमा पनि उहाँले प्रार्थना गर्न छोड्नु भएन। त्यो समयमा पनि उहाँले प्रार्थना गर्नुभयो र उहाँ मारिनुभयो, गाडिनुभयो। त्यही कारणले हामी देख्छौँ उहाँले त्यो मृत्युलाई, चिहानलाई पनि जितेर बौरी उठ्नुभयो। आमेन। उहाँले जो जित्नुपर्ने युद्ध हो त्यो उहाँले जित्नुभयो। सबैभन्दा ठुलो युद्ध चिहान थियो, मृत्यु थियो, त्यसलाई पराजित गर्नुभयो। मानिसहरूले उहाँलाई क्रुसबाट ओर्लेर आइज भनेका थिए। यदि उहाँ क्रुसबाट ओर्लेर आउनु भएको भए यो उद्धार र मुक्ति, अनन्त जीवन, पापको क्षमा तपाईँ र मेरो जीवनमा आउने थिएन। उहाँले के गर्दै हुनुहुन्थ्यो भन्ने कुरा उहाँ जान्नुहुन्थ्यो र उहाँले संसारले उहाँलाई गिज्याए पनि, उहाँ एक्लो छोडिए पनि, उहाँ जेसुकै गरे तापनि, उहाँलाई जसुकै अपमान गरे तापनि उहाँले गिभअप गर्नु भएन, उहाँले छोड्नु भएन, उहाँले प्रार्थना गर्नुभयो। उहाँ मारिए तापनि चिहानबाट उहाँ बौरेर उठ्नुभयो र संसारमा उद्धार, मुक्ति, अनन्त जीवन ल्याउनु भयो। हे मृत्यु, तेरो खिल कहाँ छ? आज मृत्युलाई जित्नुभएका प्रभुमाथि हामीले विश्वास गरेका छौँ। त्यही कारणले उहाँ साँचो परमेश्वर हुनुहुन्छ प्रियहरू। त्यसैले निरन्तर प्रार्थनाको अर्थ आफू राम्रो हुँदा मात्रै होइन, गाह्रो हुँदा, अप्ठ्यारो हुँदा पनि हो। तपाईँ हामी बिमारी हुँदा पनि त खाना खान्छौँ नि, होला थोरै खानु होला, जाउलो भए पनि खानुहुन्छ, सुप भए पनि खानुहुन्छ, फ्रुट भए पनि खानुहुन्छ, जुस भए पनि खानुहुन्छ, खानुहुन्न? खान्छौँ नि हामी। बिमारी हुँदा पनि हाम्रो शरीरलाई पौष्टिक आहारको कमी नहोस् भनेर खाना खान्छौँ। त्यति मात्र भएन, डक्टर खान सकेन भने डक्टरले सलाइन पानीबाट भए पनि भिटामिनहरू दिन्छ। त्यही प्रकारले तपाईँ र मेरो जीवनमा पनि कष्ट भए पनि, अप्ठ्यारो भए पनि, बिमारी भए पनि, समस्या परे पनि अझ बढी प्रार्थना गर्नुपर्छ। येशू प्रभुले गेत्समनीको बगैँचामा प्रार्थना गर्नुभयो, उहाँले क्रुसमा प्रार्थना गर्नुभयो, आफ्नो प्राण त्याग्दै गर्दा पनि प्रार्थना गर्नुभयो र उहाँले सबै युद्ध जित्नुभयो, उहाँ विजेता बन्नुभयो। आज तपाईँ भले तपाईँ प्रार्थना गर्दै गर्दा मान्छेले तपाईँलाई खिसी गर्लान्, तेरो परमेश्वरले सुन्नुहुन्छ र तैँले प्रार्थना मात्रै गरेर के हुन्छ र तेरो बाइबल पढेर मात्रै के हुन्छ, सङ्गति जुटेर मात्रै के हुन्छ, फल्लाले काम गर्यो, फल्लाले यस्तो गर्यो भन्ला, नाना थरी तानामाना सुनाउनेहरू होलान्, गिजाउनेहरू होलान्, तपाईँलाई एक्लो पार्नेहरू होलान्, तपाईँलाई तुच्छ ठान्नेहरू होलान्। तर तपाईँ एउटा काम गर्न नछोड्नुहोस् प्रियहरू, तपाईँ एउटा काम गर्न नछोड्नुहोस्। त्यो काम के हो? प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने। किनकि त्यही प्रार्थनामा के छ? तपाईँको सफलता लुकेको छ। त्यही प्रार्थनाले तपाईँलाई विजेता बनाउँछ। त्यही वचन जो परमेश्वरको वचन तपाईँ मेरो बिचमा छ, यही वचनले हामीलाई विजय बनाउँछ, हामीलाई सफलतामा लान्छ। र ती सबै तपाईँ मलाई गिज्याउनेहरू, खिसी गर्नेहरूको एक दिन मुख बन्द गराउँछ र परमेश्वरले हामीलाई जयवन्तको जीवन दिनुहुन्छ, एक उच्च स्थानमा पुर्याउनुहुन्छ, हामीलाई सफल तुल्याउनुहुन्छ। रोगहरू, बिमारीहरू, सङ्कटहरू, समस्या, दुष्ट आत्माको बन्धनबाट निकाल्नुहुन्छ र हामीलाई एक सफल व्यक्तिको रूपमा उहाँले खडा गर्नुहुन्छ। आमेन। जसुकै चुनौती होस्, आफूले भने जस्तो नहोस्, तपाईँले प्रार्थना गर्दा कतिचोटि तपाईँको प्रार्थना सुनाइ नहोला, तपाईँले सोचे अनुसारको काम नबनेको होला, रोग निको नभएको होला, तर पनि आशामा प्रार्थना गर्न नछोड्नुहोस्, आशा नगुमाउनुहोस्। म प्रार्थना गर्छु, ठिकै छ, योपालि काम भएन, तर पनि म गिभअप गर्दिनँ। म मेरो परमेश्वरमा विश्वास गर्छु, म मेरो प्रभुलाई जान्दछु, उहाँले मेरो निम्ति काम गर्दै हुनुहुन्छ, मेरो योजना सफल उहाँले बनाउँदै हुनुहुन्छ। यसको अर्थ यो काम सफल भएन, यसको अर्थ परमेश्वर अझ अर्को राम्रो काम दिँदै हुनुहुन्छ, मलाई माथि पुर्याउँदै हुनुहुन्छ। मेरो योजना परमप्रभुको हातमा छ, मेरो भविष्य परमप्रभुको हातमा छ। उहाँले सुन्दर कुरा मेरो जीवनमा ल्याउँदै हुनुहुन्छ। भलै अहिले हेर्दा मेरो साथीको प्रगति भएको होला, मेरो आफन्तको प्रगति भएको होला, यसको अर्थ मेरो जीवनमा प्रगति हुँदैन भन्ने होइन, किनकि मेरो परमेश्वर मसँग हुनुहुन्छ। म प्रार्थना गर्न छोड्दिनँ, म उहाँमा हिँड्न छोड्दिनँ, म वचन अध्ययन गर्न छोड्दिनँ, म प्रभुमा सङ्गतिमा जुट्न छोड्दिनँ, म भेटीहरू दिन म छोड्दिनँ, म सुसमाचार सुनाउन छोड्दिनँ, म विश्वास काम गर्न छोड्दिनँ, म गिभअप गर्दिनँ। मेरो परमेश्वरमा म विश्वास गर्छु, म आशामा रहन्छु, म निराश हुन्न। मेरो परमेश्वरले मेरो जीवनमा अवश्य चङ्गाई ल्याउनुहुन्छ। आज म निको नभए पनि भोलि हुनेछु, आज मेरो काम नबने पनि भोलि बन्नेछ, आज म पास नभए पनि भोलि हुनेछु, आज मेरो ऋण नतिरे पनि भोलि तिरिनेछ, आज मेरो घर नबने पनि भोलि बन्नेछ, आज मेरो गाडी छैन भने पनि भोलि आउनेछ, आज मेरो जीवनमा जे भएको छैन मेरो परमेश्वरले त्यो काम भोलि गर्नुहुन्छ। तर म एउटा काम गर्छु, उहाँमा अडिग रहन्छु, खडा हुन्छु, विश्वास गर्छु, निरन्तर प्रार्थना गर्छु, प्रभुमा जुटिरहन्छु, लागिरहन्छु, लागिरहन्छु, निरन्तर लाग्छु, मृत्युसम्मै उहाँमा विश्वास भइराख्छु। आज काम नभए पनि भोलि हुनेछ, आज नभए भोलि, भोलि नभए पर्सि, यो हप्ता नभए अर्को महिना, अर्को नभए महिना नभए अर्को वर्ष, जहिले हुनेछ प्रभुले आफ्नो समयमा उत्तम कुरा मेरो जीवनमा ल्याउनु हुनेछ। म मेरो तर्फबाट उहाँमा बेस प्रार्थना गर्न, निरन्तर प्रार्थना गर्न, उहाँलाई महिमा दिन छोड्दिनँ, उहाँमा लागिरहन्छु भन्ने यो एउटा दृढ सङ्कल्प तपाईँले मैले गर्न जरुरी छ। अनि परमेश्वर हाम्रो जीवनमा अद्भुत काम गर्नुहुन्छ। तसर्थ प्रियहरू, अन्तिममा म तपाईँलाई यही कुरा बताउन चाहन्छु। आजको वचन अनुसार तपाईँ र म प्रार्थना गर्न नछोडौँ, किनकि प्रार्थनाले हामीमा के ल्याउँछ? हामीलाई साँच्चीकै जागा राख्छ। जब हामी प्रार्थना गर्दैनौँ त्यसले के गर्छ? शङ्का ल्याउँछ, शङ्का ल्याउँछ। प्रार्थना गर्ने मानिसको जीवनमा प्रभुले के ल्याउनुहुन्छ? जो प्रार्थना गर्छ त्यो विजय बन्छ, त्यो जागा रहन्छ, त्यो परीक्षामा पर्दैन। यदि प्रार्थना नगर्ने छ भने परीक्षामा पर्छ। प्रियहरू, तपाईँले आफूलाई जाँचेर हेर्नुहोस्, यदि प्रार्थना नगर्ने बानी छ भने तपाईँ कतै परीक्षामा पर्दै हुनुहुन्छ कि? जो प्रार्थना गर्छ त्यो जागा रहन्छ, परीक्षालाई त्यसले पराजित गर्छ। प्रियहरू, जो प्रार्थना गर्छ त्यसको विश्वासमा त्यो दरिलो हुन्छ, बढ्छ, विश्वासमा त्यो अगाडि बढ्छ र उसको जीवनमा शङ्का आउँदैन। जसले प्रार्थना गर्दैन त्यसले शङ्का गर्छ। त्यसैले प्रार्थना गर्नुहोस् ताकि विश्वासमा तपाईँ दरिलो, बलियो र खडा हुन सक्नुभएको होस्। जो प्रार्थना गर्छ निरन्तर रूपमा त्यसको जीवन आशामा रहन्छ, त्यो निराश हुनु पर्दैन, किनकि उसको जीवनमा परमेश्वरले आशिषहरू ल्याउँदै गर्नुहुन्छ। तसर्थ तपाईँ र म जीवित परमेश्वरको मण्डली यो समयमा अझ बढी प्रार्थना गरौँ।